ए बाबा, राज्य चलाउने कन्ट्याक्ट हो, ठेक्का हो, सडक बनाउने कुरा हो यो। राज्य चलाउने सडक बनाउने कुरा ठेक्का सब ठेक्का भनेर हुन्छ। कन्ट्र्याक्ट लिने सब कन्ट्र्याक्ट दिने, इनार खन्ने कुरा हो यो। ख्यालटा हो राज्य चलाउने भने। तैँले यति बेला चला, मैले यति बेला चला भन्ने हो। एकछिन सुनिदिन्छु ल।
समृद्धि सुखी नेपाल बनाउनु परेन।
जनयुद्ध सफल भए विप्लव किन जङ्गलमा बसिरहेछन्? जनयुद्ध सफल भएको भए जनयुद्धका दुई सारथी, एउटा मधेसको ड्राइभर बन्दैछ, एउटा माधव नेपाल झलनाथको ड्राइभर बन्दैछ। कसरी सफल भन्नुहुन्छ तपाईँले? नेपालमा प्रचण्ड पूर्ण रूपमा राक्षसको रूपमा आएछ। प्रचण्डले कहिले राष्ट्रको निम्ति गर्न त नै भन्यो। मैले एउटा नेता देखेको छैन राष्ट्रको निम्ति भन्ने। राष्ट्र रहे पो जनता हुन्छ। अहिलेको हालको प्रधानमन्त्री फटा हो अरे, ल दोस्रो सज्जन प्रधानमन्त्री भोलि को आउँछ त? जनताले को दिन सक्छ? राजनीतिमा एउटा कुरा चाहिँ राजनीतिको चाहिँ एउटा पहिलो सिद्धान्त के भने जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन। मैले छोरो जन्माएँ, मेरो 7वटा छोरो छ भने 7वटा छोरोको नाम कण्ठ हुँदैन। मैले के भने मेरो 7वटा छोरोको नाम के भने छिमेकीसँग सल्लाह लिनु जाने। तपाईँ नेपाल रहे पो नेपाली हुनुहुन्छ, कुनै राष्ट्र रहे पो जनता हुन्छ त्यहाँ। तपाईँ हाम्रो चाहना बन्जुको संविधान होइन यो बाबा। केपी ओलीले त ठिक गरे हो, किनभने केपी ओलीले संसद विघटन होइन, संविधान विघटन गर्न खोज्दै हुनुहुन्छ। त्यो जनताले स्यालुट गर्छन् उहाँलाई र गर्नुपर्ने पर्छ। धारा उपधारा दफा उपधारा बनाउने हुन्छ हुन्न भनेर बनाउन दुई पानामा संविधान सकिन्छ। यहाँको जनताको चाहना के छ, मेरो चाहना के छ, हजुरको चाहना के छ? भित्री मान्छेमा हामीले यो संविधान चाहिँदैन। जुन संविधानले हाम्रो राष्ट्र निर्मातालाई टेर्दैन, प्रस्तावनामा नाम हुनु पर्दैन पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहलाई देख्दैन। अहिले पनि पृथ्वीनारायण शाहलाई सामन्ती भन्छ, त्यसलाई किन लात हान्यो यिनीहरूले? के हामीले नेपालीले चाहिँ हिन्दू राष्ट्र फाल्न चाहेका थियौँ? के तपाईँ हामी नेपालीहरूले चाहिँ संविधानमा एउटा राष्ट्र निर्माताको नाम नहोस् भन्ने चाहेका थियौँ? 7 को उपधारा 8, त्यसलाई हेर्ने चाहिँ धारा 56 को उपधारा 3, यस्तो गज्याङ मुज्याङ किन बनाउँछौ त? ठाडो नेपालीले मुनि बजाउ न। अहिले भनौँ न संविधानको धारा उपधारा केलाउनु कुनै नेतालाई थाहा छैन।
उमेशजी स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद।
आराम हुन्छ?
एकदम।
नेपालको राजनीति र समस्या विषयमा एकदम खरो प्रस्तुति विषयवस्तुको आधारमा अगाडि बढेर देखाउनु भन्नुहुन्छ, जनतालाई जागजाग गरिराख्नु भएको छ। वास्तवमा अहिले नेपालको राजनीति कसरी अगाडि बढेको छ, कसरी विश्लेषण गर्नुहुन्छ सुरुवात?
नेपालको राजनीति अहिले चाहिँ जनचाहना बमोजिम भएको छ, म चाहिँ त्यो प्रष्ट रूपमा देख्छु।
त जनता सडकमा छ नि त, चाहना विपरीत भयो, प्रधानमन्त्री ओलीले कु गर्नुभयो भनिरहेको छन्,
जनता सडकमा छन्, दुई प्रकारका छन् नि त। एउटा चाहिँ यो व्यवस्थै ठिक छैन भन्ने जनता पनि छन् हो। एउटा चाहिँ जुलुसमा के देखिया छ भने, म जुलुस भन्छु, अर्को चाहिँ एउटा जुलुसमा चाहिँ यो व्यवस्थै ठिक भएन भनेर लागिरहेछन् जनता होइन, एकछिन जनता भनौँ फेरि। अर्को जुलुसमा चाहिँ खाइपाई आइलागेको चिज भत्केला, भत्कन दिनुहुन्न भनेर लागेका छन् हो। त्यही जुलुसभित्र पनि बाध्यात्मक रूपमा भोलि मेरो राजनीतिक अवस्था दलीय नेताहरूले बिगारिदेलान्, म जुलुसमा उपस्थित भइनँ भने मैले खाइपाई लागेको भत्ता जाला अथवा मेरो आउनेवाला पद गुम्ला भन्ने तरिकाले लागेको जमात पनि त छ नि। केपी शर्मा ओलीलाई मैले यो अहिलेको हालको राजनीतिमा यस्तो व्यक्ति देखेँ, उहाँ मात्रै जनचाहना बमोजिम चलेको जस्तो देखेँ मैले। कारण भारतले अघोषित नाकाबन्दी गर्दाखेरि होइन, कुनै पनि नेताले नाकाबन्दी हो भन्न सकेका थिएनन् होइन, कुनै पनि नेताहरूले नाकाबन्दी हो भन्न सकेका थिएनन्, किनभने भोलि मैले नाकाबन्दी भनेको खण्डमा मेरो राजनीतिक भविष्य अन्यलग्रस्त बनाउँछ भारतले भन्ने डरले भनेका थिएनन्। तर त्यति बेला नेपालीहरूले र नेपालीहरूको भारत विरोधी भावनाले चाहिँ भारतले नाकाबन्दी गरेको हो भनेर एकदम भारतीय पक्षसँग रुष्ट थिए। त्यसकारण त्यही जनचाहना अनुसार केपी ओली बगेर होइन त्यसलाई भारतले नाकाबन्दी नै गर्यो। भारतले यो नाकाबन्दी नखोलुन्जेलसम्म म भारत भ्रमण पनि जान्न भनेर जनताको जनचाहनामा पनि आफूलाई ढाले।
त्यसको अडानमा बसे।
त्यसको पारितोषिक कसरी केपी ओलीले पाए भन्दा दुई तिहाईको सरकार पाए होइन। र अब अहिले चाहिँ जनचाहना के छ भने यो संविधान ठिक छैन, यो संविधानले हामीले चाहेको हिन्दू राष्ट्र मास्यो होइन, हामीले चाहेको राष्ट्र निर्मातालाई चिन्दै चिनेन होइन, हाम्रो नेपालीको आफ्नो संस्कृति हुन्छ नि, हाम्रो नेपालीको आफ्नो समाज हुन्छ नि, नेपाली समाज संस्कृतिमा नै यसले एकदम हमला गर्यो भन्ने जनताको सोचले त्यो संविधान नमान्ने देखेको कारण केपी ओलीले त्यही देखेर नै घनले हाने हो यो संविधानलाई। हेर्नुहोस्, हान्नुपर्ने अवस्था थियो। भनेको मतलब के भने जनताको सोचमा के छ त्यो बुझेर चल्ने नेता चाहिँ मैले केपी ओली बाहेक अरू देखिनँ अहिले।
तर तपाईँले देख्नुभयो, तर केपी ओलीलाई यति धेरै दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको बहुमत दिएको सरकारको अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म जनचाहना बमोजिम भनेर पार्टीले उहाँलाई स्वीकारेर चाहिँ यसरी गरेर 5 वर्षको स्थायी सरकारमा देशको सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारालाई अगाडि बढाउने क्रममा किन उहाँले कुठाराघात गर्नुभयो?
हो हो,
यो कुरालाई तपाईँ कसरी समर्थन गर्नुहुन्छ?
यो प्रश्नको उत्तर हजुरको प्रश्नभित्र छ। हजुरले एउटा प्रश्नमा के एउटा पोइन्ट पक्राउनु भयो भने जनताले चाहेको भनेर ती दलले केपी ओलीलाई गरे भन्यो नि, भनेको मतलब जनताले चाहेको भनेर दलले दियो भन्दाखेरि दलले त जहिले पनि जनताको नाममा झुटको खेती गरिरहेछ। यो प्रश्नको उत्तर हजुरले दिनुभएको छ मलाई, होइन?
कसरी झुटो खेती गरेको?
ल ठिक छ, प्रचण्डजीले भन्नुहुन्छ जनताको जनचाहना बमोजिम गरेको छु भनेर भन्नुहुन्छ, माधव नेपालले पनि भन्नुहुन्छ जनचाहना बमोजिम गरेको छु, होइन?
त्यो ओलीले पनि भन्नुहुन्छ।
ओलीले पनि भन्नुहुन्छ जनचाहना बमोजिम, काङ्ग्रेसले पनि भन्छ जनचाहना बमोजिम हो। अनि काङ्ग्रेस, एमाले, राप्रपा भनौँ न, यी बाहेक इतर पक्ष जसले संविधानले पनि त हामी होइन बाहिरको भनेर राजा र राजावादीलाई भन्यो नि, उनीहरूले पनि जनचाहना बमोजिम भनेको छ। र सबैको जनता जोडौँ त 6 करोड जनता पुग्छ कि पुग्दैन? यहाँ सबै चिज जनचाहना बमोजिम चलेको छ भनेर सबै नेताहरूले भन्छन् भने तिनीहरूको जनता जोड्दै जाउँ न, 6 करोड पुग्दैन। यहाँको जनताको चाहना के छ, मेरो चाहना के छ, हजुरको चाहना के छ? भित्री मान्छेमा हामीले यो संविधान चाहिँदैन, जुन संविधानले हाम्रो राष्ट्र निर्मातालाई टेर्दैन, प्रस्तावनामा नाम हुनु पर्दैन पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहलाई देख्दैन, अहिले पनि पृथ्वीनारायण शाहलाई सामन्ती भन्छ। हामी चाहिँ 85% यहाँ जनताहरू हिन्दू संस्कारमा बसेका छौँ। हामीले अहिले पनि भोलि बाउको श्राद्ध छ भने आज एक चाइ खानुपर्छ, हजुरबाउको श्राद्ध छ भने आज बाहिरमा खाजा खान्न है, मेरो बाउले श्राद्ध गर्दैछन् बाहिर लुटपुट गर्दैन। हामी अहिलेको युगमा पनि हामी त्यसरी बचिरहेको छौँ। यो हाम्रो समाज यस्तो छ भने, त्यो संस्कार छ भने त्यो संस्कारमा लात हाने संविधान हजुरले मैले पनि भित्री रूपमा मानेको छैनौँ।
त्यो संस्कार हो एउटा।
र एउटा कुरा
90% व्यक्तिले संविधान मानेको भनेर बनाएका छन् नि त नेताले त, होइन?
होइन, उनीहरूले भने बाबा, उनीहरूले भन्न पाउँछन् नि,
स्वीकार गरेको छैन। जनताको अभिमत र के हिसाब किताब त ल्याए नि त उनीहरूले, तराई पहाड हिमालदेखि
कसरी ल्याए जनताको म मान्दिनँ, हजुर पनि मान्नुहुन्न। किन? कारण के भने त्यति बेला जनअभिमत भनेर यिनीहरूले मागे नि त, जनताको चाहना के छ भनेर। संविधान सभा हुनु पूर्व त हामीसँग दस्तावेजहरू मागे नि, चाहना के छ भनेर। त्यो चाहिँ तथ्याङ्क विभाग अथवा चाहिँ संसदमा पनि, संसदीय चाहिँ कार्यालयमा पनि होला, त्यसको दस्तावेज खोलेर हेरौँ त हिन्दू राष्ट्र राख्नुपर्छ भने कति पक्ष थियो त्यहाँ, त्यसलाई किन लात हान्यो यिनीहरूले? के हामीले नेपालीले चाहिँ हिन्दू राष्ट्र फाल्न चाहेका थियौँ? के तपाईँ हामी नेपालीहरूले चाहिँ संविधानमा एउटा राष्ट्र निर्माताको नाम नहोस् भन्ने चाहेका थियौँ?
धर्मनिरपेक्षको कुरा पनि छ नि यहाँ।
अनि तपाईँ हाम्रो चाहना बन्जेको संविधान होइन यो बाबा। केपी ओलीले त ठिक गरे हो, किनभने केपी ओलीले संसद विघटन होइन संविधान विघटन गर्न खोज्दै हुनुहुन्छ, त्यो जनताले स्यालुट गर्छन् उहाँलाई र गर्नुपर्ने पर्छ।
तर उहाँका शक्तिशाली भनेको नेता माधव कुमार झलनाथ प्रचण्ड त गयो नि त बाहिर, फेरि कसरी उहाँलाई उहाँको काम कसरी अगाडि बढ्छ त?
ल ठिक छ, ल ठिक छ,
उहाँ त
ल ठिक छ, हजुरको कुरा माने मैले, ल ठिक छ, ल यो गलत हो मानौ, ल ठिक छ भने संविधान हामी नेपाली जस्तो अनपढ अशिक्षित गरिब ठाउँमा संविधान धारा उपधारा दफा उपधारा बनाउने हुन्छ हुन्न भनेर बनाउन दुई पानामा संविधान सकिन्छ। प्रधानमन्त्रीले के अरे मध्यावधि गर्न एक यो कारणले सक्छ, दुई यो कारणले सक्छ, तीन यो कारणले सक्छ, 1 2 3 बाहेक अरू कारणले गर्नै सक्दैन भनेर बनाउन। यहाँ धारा चाहिँ 7 को उपधारा 8, त्यसलाई हेर्ने चाहिँ धारा 56 को उपधारा 3, यस्तो गज्याङ मुजुङ किन बनाउँछौ त? ठाडो नेपालीले मुनि बजाउ न। अहिले भनौँ न संविधानको धारा उपधारा केलाउनु कुनै नेतालाई थाहा छैन। बहस किन हुन्छ संविधानको बारेमा? यहाँ संविधान बनाउने मान्छेहरू बहसमा किन भन्छन्? मैले छोरो जन्माएँ, मेरो 7वटा छोरो छ भने 7वटा छोरोको नाम कण्ठ हुँदैन? मैले के भने मेरो 7वटा छोरोको नाम के भने छिमेकीसँग सल्लाह लिनु जाने? संविधान बनाउनलाई संविधानको धारा उपधारा कण्ठ, संविधानमा के व्यवस्था थाहा छैन, कारण यिनीहरूले संविधान बनाएकै होइनन् बाबा। अरूले थोपर्दिएको छ, अङ्ग्रेजीमा लेखेको संविधानलाई नेपालीमा रूपान्तर गरेको छ, अनि कुरा मिल्छ? कुरा मिल्दै मिल्दैन नि।
चुनावमा प्रधानमन्त्री ओलीले पनि त प्रचण्डसँग हात मिलाएर चाहिँ यति यसरी आफ्नो शक्तिशाली नेता र प्रधानमन्त्री हुनलाई पदका लागि मात्रै भनेको देखियो नि त अहिले आएर विषयमा किन त?
स्वाभाविक भने यिनीहरू होइन, केपी ओलीलाई सपोर्ट गर्छु।
तपाईँ किन केपीलाई सपोर्ट गर्नुहुन्छ? कसरी
केपी ओलीले जनचाहना बमोजिम चल्या छ भने सुन्नु, किन चल्या छैन?
कहाँ चलेको छ?
ल भन्नुहोस्, किन चल्या छैन?
उहाँलाई त 5 वर्षसम्म सरकारमा दिएको होइन, काम गर्नु त कसले अड्कायो मलाई?
सुन्नु, तपाईँलाई भन्दै तपाईँले कस्तो बोलीमा जानु, प्रश्न कस्तो जानुभयो भने मलाई बाध्य यसरी बनाउन जानुभयो कि म पनि दलीय जनतामा जान बाध्य बनाउनु भयो।
घेराबन्दी पाऱ्यो भनेर उहाँले गफ गर्न पाइन्छ त?
म
होइन, जनताले केपीले 5 वर्ष त दिएको हो नि त स्थायीमा, नेपाली जनताले दिएको होइन,
को जनताले दियो? तपाईँले नेपाली जनताले मत हाले हो, नेपाली एकछिन सुन्न, दुई तिहाई आयो, नेपाली जनताले मत हाले हो।
2/3 बहुमत आएको होइन।
मत हाल्दाखेरि नेपाली जनताले त आज मत हाले नि, भोलिको कन्टेन्ट के उनीहरूले हेर्छन्, पर्सिको कन्टेन्ट के उनीहरूले हेर्छन्? मत हाले, मत कसरी हाले तपाईँलाई थाहा छ? तपाईँ र मैले मत हालौँ होला, त्यसरी मत हाल्ने भनेको टोटल खसेको मतहरूमा 20 देखि 25% होला जेन्युन मत, अरू त मत खसालिएका छन्। किनभने त्यो व्यक्तिले जितेर आयो भने जब मतपत्र च्यातेर जितेर आयो होइन, एउटा व्यक्ति हारेको चाहिँ एउटा क्षेत्रमा किर्तिपुरमा हारेको छ, उहाँबाट हार्ला विध्वंस गर्लामा जिताएर पठाएको भने रातारात बत्ती निभाएर, त्यो त अहिलेको नेताहरूले भन्नुभयो चुनाव कसरी भएको छ, त्यहाँ जनताले भोट हालेका छन्। यी कुरा यावत कुरा छोडिदिनुहोस्। मैले अहिले भन्न खोज्दा टु the point आउनुहोस् न।
तर केपी ओलीलाई कुनै किसिमको कुनै समस्या थिएन नि त काम गर्नलाई। 5 वर्ष त उहाँलाई के घेराबन्दी चाहिँ समस्या?
कस्तो घेरा बन्द, सुन्नु न, सुन्नु न, काम गर्ने नगर्ने भन्ने कुरो।
काम गर्नु पऱ्यो नि, परेन
ल अब यसमा जाउँ, तपाईँकै कुरा अनुसार म गइदिन्छु।
जनताको लागि विकास समृद्धि सुखी नेपाल बनाउनु परेन।
एकछिन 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 सुनिदिन्छु। ल तपाईँलाई चाहिँ दुईवटा खुट्टा बाँधिदिने, हात पनि बाँधिदिने, भकुन्डो खेल भनेर बल्झतिर हुन्छ, स्वाभाविक बाँधिदिएन होइन।
कसले बाँध्यो केपी ओलीलाई? त्यो नेतृत्व शक्तिशाली थियो, कसले बाँधेको छ?
ए बाबा
उहाँसँग के छैन? राष्ट्रपति उहाँकै उसको मान्छे, प्यानलको मान्छे, उहाँको
त्यो होइन, त्यो तपाईँ त्यसरी नजानुहोस् न, त्यो तपाईँ त्यसरी नजानुहोस् न, एकहोरो नजानुहोस्। एकहोरो कहिले पनि रोटी पाक्दैन, दोहोरो पाक्छ। हेर्नुहोस्, दोहोरो पाक्छ। तपाईँको वैशाखदेखि नै, पोहोर वैशाखदेखि नै तपाईँको केपी ओलीको सरकार ढालिदौ भइरहेछ। त्यो त अहिले यी नेता र पत्र पत्रिकामा छरिपष्ट भएको कुरा हुन्, त्यो त अहिले हामीले थाहा पायौँ होइन। प्रचण्ड चाहिँ सरकारी सत्तामा जाने च्याखा दाउ थापेर बसेको छ उता।
त्यो त 2-2 वर्षको त उहाँको कन्ट्र्याक्टै थियो नि, अरब वर्ष।
सुन्नु न, ए बाबा, राज्य चलाउने कन्ट्याक्ट हो, ठेक्का हो, सडक बनाउने कुरा हो यो। राज्य चलाउने सडक बनाउने कुरा ठेक्का सब ठेक्का भनेर हुन्छ, कन्ट्र्याक्ट लिने सब कन्ट्र्याक्ट दिने, इनार खन्ने कुरा हो यो। ख्यालटा हो राज्य चलाउने भने, तैँले यति बेला चला मैले यति बेला चला भन्ने हो।
प्रचण्ड त्यही भनिएको थियो नि त केपी ओलीज्यूले, आश्वासन त
हो गलत नै। सुन्नु, आश्वासन राजनीतिमा हुन्छ, राजनीतिमा तपाईँले प्रश्न होइन, राजनीतिमा झुट अझुटको कुरा छोडिदिनुहोस्।
हुन्छ भनेर झुटको खित्ते गर्नु पाइएन नि त जनताको मुङ्गेल।
राजनीतिमा एउटा कुरा चाहिँ राजनीतिको चाहिँ एउटा पहिलो सिद्धान्त के भने जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन, बुझ्नु भएन? र मैले अहिले भन्न यही झगडामा नजाउँ, मैले भन्न खोजेको कुरा के भने अहिले जनइच्छा र जनचाहना के छ, जनताको सोच के छ भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै जनताले पचाउन सकेनन्, यो एकदम महँगो हो, यसले गर्दा देश विकास होइन विखण्डनतिर जाँदैछ भन्ने जनताको सोच केपी ओलीले बुझेर यसलाई घन ल्याउने हो। यसमा काम गर्न दिए काम गर्न नदिए भन्ने कुरा होइन। सुन्नुहोस्, विकासका पूर्वाधारहरू भनेको एउटा समय सापेक्ष हुने विकास भइरहन्छ, त्यो भइरहन्छ, त्यो द्रुत गतिमा यहाँ केपी ओली आए पनि केपी ओलीले पनि सक्दैनन्, प्रचण्ड आए पनि सक्दैन, र भगवान् इन्द्रले चाहिँ विश्वकर्मालाई ल्याएर गर भने पनि सक्दैन। किन भन्दाखेरि हाम्रो एउटा विकासमा जाने विकासलाई द्रुत गतिमा बढाउनुको निमित्त हामीले कि टोटल्ली दक्षिणपट्टि कि टोटल्ली उत्तरपट्टि हामीले चाहिँ सहयोग लिनै पर्छ। उनीहरूको सोच के छ त, नेपाल अत्याधिक द्रुत गतिमा अगाडि बढोस् भन्ने सोच उत्तरको छ कि दक्षिणको छ, त्यो पनि हामीले बुझ्नुपर्छ। हाम्रो नेपालमा हुने भने ढुक्क हुनुहोस्, हेर्नु, समय सापेक्ष रूपमा हुने विकास त्यो भइरहन्छ, त्यो हुन्छ नै त्यो। तर यहाँ द्रुत गतिमा विकास गर्ने, ल उत्तरबाट दक्षिण रेल हाल्ने, दक्षिणबाट चाहिँ पश्चिम रेल कुदाउने भन्दाखेरि भोलि मेरो सुरक्षामा आघात पर्छ भनेर उत्तरले पनि सोच्न सक्ने बाध्य हुन्छ, दक्षिणले पनि सोच्न सक्ने बाध्य हुन्छ। हामी आफ्नो आन्तरिक चाहिँ कच्चा पदार्थले सियो बनाउन सक्दैनौँ, त्यसमा द्रुत गतिका विकासका परिकल्पना नगरौँ यहाँ, बुझ्नु भएन? र मैले अब ट्रेन्डमा आउँ कुरा
त्यही त ओलीज्यूले पनि त विभिन्न रेलका सपना, घर घरमा ग्यासका सपना खोइ के देख्यो त?
होइन,
उहाँलाई काम गर्नु दिँदा पनि म नगर्ने, म त बेइमान काम गर्दै हुँदो रहेछ नि त जनताको लागि त।
तपाईँ सुन्नुहोस् न, एउटा कथा सुन्नु भएको छ कि छैन? कुनै तानाशाहले एउटा कुखुरा ल्यायो हो, अनि सबै आफ्नो चाहिँ कार्यकर्तालाई देखाएर के गर्यो भने कुखुराको प्वाख उखेल्न थाल्यो, पुरै कुखुराको प्वाख खोलेर उसलाई नाङ्गो बनायो, कुखुरा भुत्ला भुत्ल्याएर नाङ्गो बनाइदियो। त्यो निरीह कुखुरालाई अलिकति दाना दियो, कुखुरा खाना त त्यो दाना खायो, फेरि त्यही मान्छेको त्यही तानाशाहको पछाडि लाग्यो। उसले कार्यकर्तालाई के भन्नु थाहा छ, जनता भने यी हुन्, यिनीहरूलाई भूत ल्याएर जे पनि गर्ने, तर अन्तिममा हामीले दुईवटा दाना फाल्यो भने हाम्रै पछाडि लाग्छन्, बुझ्नु भएन? यो तर्क त नेपालमा लागेको छ। त्यसकारण हामीले अहिलेको यो बाहिर कन्टेन्ट त्यो हाम्रो अहिलेको वाद विवादको भन्दा बाहिरको कन्टेन्टमा नजाऊ। यो वाद विवादको मेजर कन्टेन्ट के भने मैले तपाईँलाई भने केपी ओलीले अहिले जनचाहनामा पनि चलेका छन् यो कुरा, यति मात्रै हो
त्यो कुरा त गलत छ नि। महामारीको बेला खोप ल्याएर चाहिँ जनतालाई चाहिँ स्वास्थ्यमा सुसूचित गराउनु पर्ने बेला अरबौँ खर्च गरेर चुनाव गर्न सम्भव छ? तपाईँ आफै भन्नुहोस् त।
होइन। चुनाव गर्ने नगर्ने भने चुनाव त हुँदै हुँदैन, कसरी चुनाव गर्नु होइन, झुटो कुरा होइन बाबा।
किन जनतालाई उहाँ झुटो कुरो गर्दै हुन्छ चुनाव आउँछ?
जनतालाई के अरे उहाँले चुनाव गर्ने भोट हाल्न जा एउटा भन्नुभयो होइन, तर चुनाव
प्रधानमन्त्री जस्तो मान्छेले एउटा र दुइटा भन्ने कुरा हुन्छ र सर?
त्यो होइन, त्यो हुन्छ राजनीतिमा हुन्छ, किन हुँदैन तपाईँको? म के सुन्नु, म केपी ओली पक्षधर मान्छे होइन है, म लेफ्टिस्ट पनि होइन, म पूर्ण डेमोक्रेटिक विचारधाराको मान्छे।
जनताको लागि त हुँदैन नि,
तर अहिलेको कन्टेन्टमा के भन्छु भने राजनीतिमा होइन जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन।
तर उल्टो गर्न पाइएन। जनता हेर्नुहोस् त, विभिन्न स्वास्थ्य शिक्षा यो चाहिँ विविध कुरामा चाहिँ महँगी ओलीले के के नै गर्ने भन्ने हिसाब हुँदा हुँदै अब अहिले चुनाव आवश्यकता छ।
सुन्नु न, सुन्नु ल ठिक छ, भोलि गएर ओली पछि ल ठिक छ, ल चुनाव नगर्ने के पनि नगर्ने तपाईँले भने जस्ता होइन, ल केपी ओली फटा हो हो। केपी ओली सुन्नु न, ल त्यो पक्ष मात्र नहेरौँ नि त।
चुनाव त 2 वर्षपछि उहाँको कार्यकालपछि त आउने भनेकै छ नि।
ल केपी ओली फटा हो रे, केपी ओली के चाहिँ अहिलेको हालको प्रधानमन्त्री फटा हो रे, ल दोस्रो सज्जन प्रधानमन्त्री भोलि को आउँछ त? जनताले को दिन सक्छ? त्यो पनि फटा हो रे, तेस्रो को दिने? यही अनुहार आउने होइन, यही ग्रुपको अनुहार आउने होइन। हिजो जो थियो आज हुन्छ, आज जो छैन भोलिको आउँछ, भोलि जो छैन पर्सिको आउँछ, पर्सिको मिलेन भने हिजोको आउँछ, हिजोको पनि भने अस्तिको आउँछ। ए घुमिफिरी रुमजाटा रहेन।
त्यो त जनताले चुनावपछि भन्छन् नि जनादेशले, भन्दैन कसलाई त के
त्यो कतिपय कुरा राजनीतिमा कस्तो हुन्छ भने प्रश्न कुरा तपाईँलाई बताइन्छु, आवेशमा आएर न तपाईँले प्रश्न गरेर न मैले उत्तर गरेर एउटा समस्या समाधान हुन्छ। तर राजनीतिमा के हुन्छ भने जनता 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 मात्रै भन्दैन राजनेताहरूले, कहिलेकाहीँ राष्ट्रको निम्ति निर्णय गर्दाखेरि जनतालाई पारिराखेर नै गरिदिनुपर्छ। हेर्नुहोस्, बुझ्नु भएन? यहाँ अहिलेको गल्ती के छ भने अहिलेका नेताहरूमा जहिले पनि कुराहरूले जनताको निम्ति जनताको निमित्त भनेका छन्। मैले एउटा नेता देखेको छैन राष्ट्रको निम्ति भन्ने, राष्ट्र रहे पो जनता हुन्छ।
प्रचण्ड माधवको जनयुद्धदेखि राज संस्था फालेर गणतन्त्र ल्याउने उहाँहरू हुनुहुन्न।
मैले भन्दैछु जनताको निमित्त भनेका छन्। प्रचण्डले कहिले राष्ट्रको निमित्त गणतन्त्र ल्याइ भन्यो?
जनताका लागि श्रमजीवी जनताको लागि गौरवशाली पार्टी भनेर उहाँको नारा होइन।
सुन्नु न, नारा हो, राष्ट्र निमित्त भन्नु उहाँले कहिले? तपाईँ नेपाल रहे पो नेपाली हुनुहुन्छ, कुनै राष्ट्र रहे पो जनता हुन्छ त्यहाँ। मलाई त्यस्तो एउटा नेता देखाउनुहोस् न, राष्ट्रको निम्ति डिसिसन गरोस्, निर्णय गरोस् राष्ट्रको निमित्त। कुनै पनि बेला जनतालाई पछि राखेर पनि राष्ट्र निमित्त म बढ्छु भन्नुहोस् त, त्यसलाई भन्छ राजनेता, असली नेता ऊ हो। देख्नु भएको छ कोही? जनता त फगत एक नजरमा
यत्रो क्रान्तिको परिवर्तन प्रचण्डले ल्याएको होइन।
होइन, समयले ल्याएको।
कसरी 17,000 जनता शहीद भएर चाहिँ यत्रो 10
हेर्नुहोस् त, त्यो ल्याए उहाँले गर्दा ल्याए भन्छन्, उहाँले त के भने 17,000 मान्छे मार्नको निम्ति अथवा 17,000 रक्तकुण्ड बनाउनुको निमित्त उहाँको ठुलो योगदान छ। त्यसमा गणतन्त्र आउनुको निमित्त कतिपय कुरा चाहिँ दरबारको नि हात हो होइन, कतिपय कुरा त्यसमा नेपाली काङ्ग्रेसको नि हात थियो होइन, कतिपय कुरा तपाईँको त्यति बेलाका रणबुल्लमा परेका हुल भन्छु म, जुलुस भन्दिनँ, त्यो हुलहरूको नि हात थियो। एक्लो प्रचण्डले ल्याएको होइन, बुझ्नु भएन, दरबारको नि ठुलो हात थियो। यसमा तपाईँले प्रश्न रूपमा हेर्नुहोस्, गणतन्त्र आउनुभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्रको वरिपरि बस्ने मान्छेहरू अहिले कोही देख्नु भएको छ? उहाँको वरिपरि देख्नु भएको छ? अहिले ती व्यक्तिहरू जुलुसमा राजा आऊ देश बचाऊ भनेर आएको छन्, देख्नु भएको छ? भने चाहिँ त यहाँ प्रचण्डले मात्रै एउटा झोला बोक्नेहरूको हुल अगाडि मैले चाहिँ ल्याएको गणतन्त्र भनेर आफैले आफैलाई गणतन्त्रको पिता घोषित गर्नु जस्तो मूर्खाइ केही पनि होइन। गणतन्त्र आउनुमा सबभन्दा पहिलो हात दरबारिया शक्तिकै थियो।
तर जनयुद्ध सफल पारेर राष्ट्रको नायक भएर दुई प्रधानमन्त्री भएको नि त
जनयुद्ध सफल भयो कि विफल भयो मलाई भन्नुहोस्, म तपाईँलाई प्रश्न गर्छु।
सफल गरे भन्छ नि त। उहाँ शान्ति प्रक्रियामा आएर उहाँको चाहिँ संविधान सभा
कसरी जनयुद्ध सफल भए विप्लव किन जङ्गलमा बसिरहेछन्? जनयुद्ध सफल भएको भए जनयुद्धका दुई सारथी, एउटा मधेसको रथ हाँक्दैछ हो, एउटा माधव नेपाल झलनाथ खनाल चढाएर रथ हाँक्दैछ, एउटा मधेसको ड्राइभर बन्दैछ, एउटा माधव नेपाल झलनाथको ड्राइभर बन्दैछ। कसरी सफल भयो भन्नुहुन्छ तपाईँले? नेतृत्व आफ्नो हातमा छ, यिनीहरूको हातमा? पूर्ण रूपेण विफल हो यो।
होइन, समय अनुसार आफ्नो हातमा पनि थियो नि।
कथित जनयुद्ध पनि भन्दिनँ, कथित जनयुद्ध पनि पूर्ण रूपेण विफल हो चिज हो यो। यो तपाईँको प्रश्नभित्रै तपाईँले उत्तर दिइरहनु भएको छ क्या
बाबुराम पनि सम्भावना बोकेको व्यक्ति, पढे लेखेको विद्वान भनेर प्रधानमन्त्री बनाएर अर्थमन्त्री बनाएर उहाँलाई पनि एउटा चाहिँ कार्यकाल देखायो नि जनताले। अझै पनि त आशा छ नि, छैन?
हजुर। हामीले जबसम्म के छुट्याउन सक्दैनौँ भने पढेर विद्वान भनिने भन्दा गरेर विद्वान हुने व्यक्ति हामीले छान्न सकेनौँ के होइन।
तराईको जनताको लागि एउटा समानता दिनु भन्नेमा जानुभएको छ नि।
जानुभयो, अब दिन सक्नुहुन्छ कि सक्नुहुन्न भने त उहाँको चाहिँ विगतले देखाउँदैन त। उहाँ चाहिँ पढेर विद्वान भएको मान्छे, गरेर विद्वान भएको मान्छे होइन। उहाँ त गरेर त मूर्ख हुनुभएको। पढाइ मान्छेले त्यस्तो गर्छ, ज्ञान भएको मान्छेले मान्छे मारेर हिँड्छ, ठोक भन्छ, कस्तो हुन्छ क्रान्तिमा?
क्रान्तिमा त त्यस्तै हुन्छ अरे नि त, मान्छे मर्ने मार्ने कुरा अहिले प्रचण्डजी आफै यति बेला त मर्ने मार्ने कुरा गरिरहेको
तर क्रान्तिको परिभाषा थाहा छ तपाईँलाई? क्रान्ति भनेको के हो? क्रान्ति भनेको आमूल परिवर्तन हो। आज क्रान्ति हुन्छ भने बाहिरको व्यवस्था विफल हुन्छ, विफल पारिन्छ क्रान्तिले, त्यसलाई नामेट पारिन्छ, त्यो व्यवस्थाको एक चिज पनि लिँदैन। कहिले क्रान्ति भयो? 2007 सालमा फगते क्रान्ति, झुटको क्रान्ति। 7 सालमा क्रान्ति भयो। क्रान्ति हुने बित्तिकै पहिलो प्रधानमन्त्रीको राणा। कसरी क्रान्ति भयो? 47 सालमा बहुदल आयो, बहुदलले के गर्यो? क्रान्ति भन्यो, झुटको क्रान्ति। बहुदलमा प्रधानमन्त्री को को बने? लोकेन्द्र चन्द्र सूर्य थापा जस्ता पञ्चायतका प्रगाढ खेलाडीहरू बने। 62-63को आन्दोलन, गणतन्त्र आएको आन्दोलन, क्रान्ति। के को क्रान्ति?
62-63 आन्दोलनपछि राजाको घोडा कमल थापा होइन, ऊ उप प्रधानमन्त्री भएन। आखिर के क्रान्ति भएर त नेपालमा कहिले? क्रान्ति भनेको आमूल परिवर्तन, पूर्ण रूपमा फालिदिएर नयाँ चिज लिएर आउने। तपाईँले देख्नु भएको छ, मलाई विश्वको कुनै पनि मुलुक देखाउनुहोस्, नेपालमा जस्तो 10वटी क्रान्ति भएको मुलुक देखाउन सक्नुहुन्छ?
फेरि क्रान्ति गर्ने हिसाबमा प्रचण्डजी टाउको फुट्ने फुटाउने ननभेज आन्दोलन मात्रै हुन्छ उहाँ।
होइन, तपाईँको प्रश्न अनुसारको क्रान्ति यो हो भने, हो यस्ता क्रान्ति अनुसार हो भने भारतमा त 28चोटि क्रान्ति हुनुपर्ने, अमेरिकामा 56चोटि क्रान्ति हुनुपर्ने, बेलायतमा 63चोटि हुनुपर्ने। अरू देशमा यस्ता क्रान्ति एकचोटि हुन्छन्, सिद्धो नामेटो व्यवस्था सुचारू रूपले चल्छ। हामीहरू कहाँ त फागुनमा एउटा क्रान्ति, वैशाखमा एउटा क्रान्ति, जेठमा एउटा क्रान्ति। यसलाई क्रान्तिको नाम नदिनुहोस् प्लिज, म त्यो भन्छु तपाईँलाई।
त्यसो भए तपाईँको राजा आओस् भन्ने चाहना, राजा आओ देश बचाउको उसमा अबको आवश्यकता।
राजा आओस्, होइन होइन, राजा आओस्, राजा आओस् देश बचाओस् होइन। मैले चाहिँ देखेको के भने संवैधानिक राजतन्त्र आएको राम्रो। म किनभने म मनमा बिपी राख्ने, दिमागमा कृष्णप्रसाद भट्टराईको साधकी पनि राख्ने, कुटिलता राख्ने र रगतमा गणेशमान दाई बगाउने काङ्ग्रेस परेँ होइन। मेरो मनको बिपीले जे भन्नुहुन्छ मैले त्यो गर्नुपर्छ, उहाँको सिद्धान्तमा चल्नुपर्छ भन्ने अनुसारले तपाईँको संवैधानिक राजतन्त्र आएको राम्रो। संवैधानिक राजतन्त्र भन्ने बित्तिकै नेपालीहरूमा एउटा अनौठो सोच पलाउँछ, ज्ञानेन्द्रलाई नै श्रीपेश लाएको, पारस नै युवराज भएको, त्यो होइन। संवैधानिक राजतन्त्र ल्याउनलाई अनेक उपायहरू पनि छन्। जस्तो म प्रष्ट रूपमा भन्दैछु, एकचोटि तपाईँ हामी मिलेर सोचौँ न, वीरेन्द्र सरकारको छोरी त छ त, छोरीको छोरी, माफ गरौँ, श्रुतिको छोरीको छोरी त विघटन हुँदैछ भनिदिएको थिएँ मैले। विघटन भएपछि नि अन्तर्वार्ता लिँदा मैले पनि विघटन भन्दा पनि यो सङ्कटकालको पहिलो सिँढी हो, सङ्कटकाल लाग्छ लाग्छ, हेर्नुहोस् चुनाव हुने कुरै होइन यो। केपी ओलीले लहरमा गरेको विघटन होइन। उहाँले पनि धेरै वकिलहरूलाई सोध्नु भएको छ होला, उहाँले पनि प्रधान न्यायाधीशहरूसँग सल्लाह लिनुभयो, न्यायाधीशसँग सल्लाह लिनुभयो होला। उहाँले के गरेर हान्नु भन्ने ठाउँमा धेरै मान्छेले हेर्नुहोस्, पढे लेखेको मान्छे, उपल्लो पदमा गएको मान्छेलाई गणतन्त्र यति आइसक्यो कि अब यो प्री प्लानमै छ, सेटिङमै छ। हेर्नुहोस्, यो गणतन्त्र फाल्नुको निमित्त, यो चाहिँ अहिले संसदीय व्यवस्था फाल्नको निमित्त होइन कि गणतान्त्रिक सङ्घीय लोकतन्त्र व्यवस्था नै फालेर नयाँ तरिकाले जाउँ, यो संविधानै फालौँ भन्नुपर्ने अवस्थामा यो जनताहरू, तपाईँको भित्री मनमा पनि त्यही सोच छ, मेरो भित्री मनमा पनि त्यही सोच छ। कुनै सूर्य चिन्हको झन्डा बोक्ने कार्यकर्तामा 35-40% भत्ता खाने कार्यकर्ता छोडेर बाँकी 65-70% कार्यकर्ताले त्यही सोच्छन्, चार तारे झन्डा बोक्नेले त्यही सोच्छन् होइन, अरू झन्डा बोक्नेले नै स्वाभाविक रूपमा सोच्छन्। तराईवासीले त झन् बढी सोच्छन्, किनभने उनीहरूलाई हिन्दुत्व र हिन्दू को राज संस्थाको बारेमा त उनीहरूलाई तमामले भन्दा बढी उनीहरूले मान्छन्। र भारतमा पनि भाजपाको ठुलो तब्का त्यो सम्बन्धीमा लागिरहेछ, यो संविधानै बेठिक भयो भनेर होइन। त्यसकारण गर्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि केपी ओलीले लहरमा गरेको विघटन होइन होइन। त्यो अनुसारले राजनीति जाँदाखेरि जन इच्छा अनुसार जनताको सोच के छ, जनता यो चिजबाट वाक्क भइसक्यो, अब यो अनुसारले बहाउनुपर्छ भनेर त्यो जनताको छालमा केपी ओली भन्ने एउटा पात्र त्यो छालमा पौडिँदै पौडिँदै त्यही लहरमा गएको हो कि ऊ। र यसमा चाहिँ प्रचण्ड र माधव नेपाल पक्ष भनौँ न, अरू पक्ष, यसमा काङ्ग्रेस त मौन देखियो, काङ्ग्रेस किनारामा बसेर हेरिरहेछ। केपी ओली चाहिँ त्यो छालको अनुसार त्यो बहावमा पौडिँदै गए, तर उल्टो बहावमा पौडिन्छन् के हाम्रो पुष्पकमल दाहाल प्रचण्ड। आघात त उनलाई पर्छ पर्छेन, उल्टो उल्टो धारो, खालि जनताको दुहाई दिएर हुन्छ। अहिले चाहिँ जन्मसङ्ग्रह गरौँ न त, ल जनताको दुहाई छ भने जन्म उनीहरूले किन गराएनन्? ल सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ हिन्दू राष्ट्रको विषयमा गरौँ त, ल राजा ल्याउने नल्याउने कुरा छोडिदिउँ, ल गरौँ त एकचोटि। आँट छ यिनीहरूको, खालि जनताको दुहाई दिने, प्रत्येक नेताले जनताको चाहना अनुसार, जनताको चाहना अनुसार भने तपाईँले पनि मान्ने मैले पनि मान्ने त 6 करोड जनता हुन्छन् यहाँ।
चुनावबाट भाग्ने कारण त्यही हो।
प्रचण्डको छुट्टै जनता होइन, केपी ओलीको छुट्टै जनता, शेरबहादुर दाईको छुट्टै जनता, कमल थापाको छुट्टै जनता।
प्रचण्ड चुनावबाट भाग्ने कारण नै यही हो।
स्वाभाविक हो। अब तपाईँको यो नराम्रो भए अथवा जनचाहना अनुसार नचलेको भए आज हामीले त हामी भुइँ मान्छेहरूले हेर्ने त सतहको डेप्थमा जान सक्दैनौँ। सतहको हेर्दा सतहमा त निक्लिसक्यो। ललिता प्रकरणमा चाहिँ माधव नेपाल तान्न सक्ने सम्भावना हो, 1-2 हप्तापछि चाहिँ क्यान्टोनमेन्टको कुरा उठ्ला, प्रचण्ड तानिने सम्भावना उठ्ला होइन। यो भयो भने के ताली ठोक्दैन? एक दोस्रो महत्त्वपूर्ण कुरा तपाईँलाई खुलेर म भनिदिन्छु, यसमा चाहिँ दुई मत छैन। केपी ओली हाई हाई किन भएको थाहा छ जनताको माझमा? केपी ओली पनि उहाँको तरिकाले, उहाँको उखान टुक्काले, उहाँ कम्युनिस्ट भएको हुनाले जनताले हाई हाई गरे होइनन्। यो चाहिँ तपाईँले बुझ्नुहोस्, प्रचण्डको विरोधी भावनाले हाई हाई गरे।
यो कुरा वास्तविकता हो?
वास्तविकता हो। नेपालमा प्रचण्ड पूर्ण रूपमा राक्षसको रूपमा आएछ, यो खत्तम रहेछ, यो खत्तम व्यक्ति रहेछ भनेर।
के गल्ती गरे प्रचण्डले?
गल्ती के तपाईँको? हिजो मैले मेरो छोरालाई त्यो घरको झ्यालमा ढुङ्गा हान भन्दा हान्दैन, 10 चोटि सोध्छ। तर प्रचण्डले नेपाली जनतालाई बन्दुक उठाएर त्यसलाई मार, क्रिया बसेर मान्छेलाई मार, हो स्कुलमा पढाएर मास्टरलाई मार भन्यो, मार्यो। युद्ध गर भन्यो, गर्यो। युद्ध गर्दा गर्दै एउटा छर्रा बम पड्केर उसको तिक्रामा छर्राको गोली छ, त्यो अहिलेसम्म निक्लिन सकेको छैन। उसको श्रीमती पहिला गई, बाउआमा मरे, साना साना छरछेर छन्, उसलाई के भएको छैन। आफूलाई उकास्ने व्यक्ति कहाँबाट कहाँ पुगिसक्यो, उकास्ने व्यक्तिका ज्वाइँ मामा मामी माइजू भदा भदैनी छोराछोरी कहाँ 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 पुगिसक्यो, महाराजा जस्तो भएर बसेको छ। के उसलाई त्यो लागेको छैन कि प्रचण्डले ठिकै गरे हो त? तपाईँको हिजो कटवाल केसमा अन्तर्वार्तामा भने होइन, त्यो बोल्ने चिज हो। हाम्रो खास त लडाको भने 5,000, मैले 50,000 भनिदिएको छु, घटेर 30,000 आयो भने त हामीलाई 25,000 फाइदै छ नि भने होइन। तपाईँले कसरी जनताको निम्ति काम गर्यो भन्नुहुन्छ? उसको पछाडि जनता कसरी छन्? पहिला त डर त्रासले गर्दाखेरि बोल्न सकेका थिएनन्, अब त नेकपा माओवादी, पूर्व माओवादी भनौँ न, नेकपा माओवादी प्रचण्डका चुण्ड मुण्ड सण्ड छन् नि, यिनीहरूले पनि प्रचण्डको विरोध गरिसके। त्यसै सुरक्षामा बस्नको निमित्त यो कुरा गरेको छ। उसलाई त डर छ, मलाई सिधै, अनि झापड पनि जुत्ता पनि खाए।
कहिले झापड पनि खाइरहेको छ नि।
उसले आफूलाई सुरक्षा चाहिन्छ भनेर पनि राजनीतिक रूपमा उसले शक्ति प्राप्त गर्न खोजिरहन्छन् कि। तर नेपाली राजनीतिमा सबभन्दा काइते खेलाडी चाहिँ उनी हुन् है। फेरि काइते खेलाडी, काइते भनेको दायाँ बायाँ गरेर जसरी पनि आफू अगाडि बढिहाल्ने। तर त्योभन्दा बेटर खेलाडी चाहिँ मलाई के लाग्यो भने अहिलेको नेपाली राजनीतिक जगतमा भएका पात्र भनौँ, राजनीतिक नाटक मञ्चमा भएका पात्रहरूमा एक नम्बर पात्र चाहिँ मलाई केपी शर्मा ओली लाग्नुको कारण उसले जनसोच अनुसार जनचाहना अनुसारको लहरमा, त्यो लहरमा पौडेर जान थाल्यो कि। यिनीहरू चाहिँ उल्टो लहरमा पौडिन थाले। काङ्ग्रेस चाहिँ किनारामा बसेर हेरिरहेछ म के गरौँ भनेर, वेट एन्ड सी भनेर। तर यसमा पहिलो जनता जनइच्छा अनुसार त्यो लहरमा बग्ने व्यक्तिलाई मैले मान्छु, दोस्रो किनारमा बसेर वेट एन्ड सी एकचोटि हेरौँ न भन्नेलाई मान्छु, र उल्टो चाहिँ पौडेर हिँड्ने मान्छेलाई म मान्दिनँ। त्यो त तपाईँ मान्नु न, लाटोले पनि मान्दैन, त्यो प्रष्ट देखिएको छ। यसमा हामीले वाद विवाद गर्ने पनि कुरै छैन, किनभने प्रष्ट रूपमा अहिलेको संविधान खारेज गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्ने भयो भने नेपाली राजनीति इतिहासमा राम्रो नेताहरू भन्नुहोस् भन्यो भने हामीले को को नाम लिन्छौँ? विश्वेश्वर प्रसाद कोइराला अनि महेन्द्र वीरविक्रम शाह, दुईटा नाम लिन्छौँ नि। अब केपी ओली आउँछन्। यो बहावलाई यो तरिकाले लग्यो भने नेपाली राजनीति इतिहासमा को को व्यक्ति भन्दाखेरि बीपी, महेन्द्र, केपी ओली।
ओके, हस्, thank you very much.
धन्यवाद।